बाट बुटवल जाँदै गरेको अवस्था। यो हाइवे एसियन हाइवे भएको कारणले गर्दाखेरि एकदमै राम्रो छ। अहिले हामी पत्थर डाँडा काटेको अवस्था। तपाईँहरूले मेरो अगाडि देख्नु भएको छ यो स्पिड कन्ट्रोल गर्ने, धेरै स्पिड भयो भने यसले फोटो खिचेर सम्बन्धित कार्यालयमा पठाउँछ र पछि हामी जरिवानाको भागीदारी हुन्छौँ। यो बाटोमा दुई पाङ्ग्रे अर्थात् मोटरसाइकलको स्पिड लिमिट 50 छ र चार पाङ्ग्रे कारको 70। 70भन्दा बढी हाँक्यो भने हामी जरिवाना परिन्छ। जरिवाना ओभर स्पिडको जरिवाना 1000 रुपियाँ छ। आजको हाम्रो चालक भनौँ गुरुजी बालाराम ढकाल हुनुहुन्छ। अनि हाम्रो दिदी पनि, नमस्ते दिदी। अनि हाम्रो यहाँ शिव बगाले पनि हुन्छ। हेलो शिव। अहिले हामी भलबाडी आयौँ। अहिले हाम्रो बुटवलको तापक्रम एराउन्ड 35 डिग्री छ। आज बादल बुदल भएर 30मा होला। हामी अहिले यो गाडीमा भित्र भएर एसी चलाएको भएर शीतलै महसुस गर्छौँ, तर गाडीदेखि बाहिर निस्केपछि फेरि एकदमै गर्मी भएको फिलिङ अनुभव हुन्छ। अब हामी मङ्गलापुर आयौँ। हामी भैरवा एकजना मामालाई भेट्न पर्ने थियो, भेट्यौँ र हामी इन्डिया पनि गएका थियौँ। इन्डिया भन्नाले सुनौली। सुनौलीमा अलिअलि सपिङ गरेर आइयो। भन्सार निकै कडा छ भन्ने सुनेको थियौँ, तर दिउँसो भएको कारणले होला अथवा के हो थाहा भएन हामीलाई। हाम्रो गाडी चेक भएन। हामीले सामान धेरै, हामी चारजना थियौँ, चारजनाको सामानभरि निकै धेरै थियो, चेकमा परिएन। डन्डा खोलामा पनि सशस्त्र प्रहरीले पनि चेक गरेन, कतै पनि चेक भएन। हामी सरर आयौँ। अहिले बुटवलमा पानी पर्ला जस्तो पनि देखिन्छ। अहिले हामी शङ्करपुर आयौँ। शङ्करपुरबाट हामी पश्चिमतिर लाग्यौँ भने तिलोत्तमा नगरपालिकाको कार्यालयमा पनि जान सकिन्छ। अहिले हाम्रो गाडीको स्पिड लगभग 90 किलोमिटर पर आवर छ। अहिले हामी मणिग्राम आइपुग्यौँ। यो मणिग्राम भनेको बुटवल र भैरवाको बिचको ठुलो सहर भन्दा पनि हुन्छ। यहाँ विभिन्न किसिमका लगभग सबै ब्याङ्कहरू छन्, हस्पिटल पनि छन्, सबै कुरो छ। हामीलाई यो ट्राफिक सिग्नल लाइटले अगाडि बढ्न दिएन, ट्राफिक नियमको पालन गर्नु पर्यो। रातो बत्ती बल्यो। ए हजुर नमस्कार।
रगलजी नमस्कार, कस्तो भयो आज सुनौलो भैरहवाको यात्रा?
हजुर नमस्ते। होइन, यात्रा ठिक भयो, राम्रै भयो।
हजुर हजुर।
बाहिरको मौसमहरू पनि गर्मी थियो, भित्र एसी लगाएको भएर ठिकै नै भएछ।
जति हामीले सुनेको थियौँ नि भन्सार एकदम कडा छ भने त्यो भेटाइएन नि, किन होला?
कडा यस्तो हामी गाडीमा भएर पनि होला, पैदल यात्रीलाई कडा हुन पनि सक्छ।
हजुर हजुर।
किनभने भित्र अर्को पैदल यात्री हिँड्नु छुट्टै एक्सरे मेसिन सहितको ठाउँ छ, त्यहाँ तिनीहरूले झोला हेर्ने खोतल्ने सबै गरिराखेका हुन्छन्।
हजुर।
त्यही भएर मान्छे आउँदा पक्रेको भएर धेरै नआएको पनि हुनसक्छ।
ए बेला बेला कारको पनि डिक्की सिक्की खोल्ने पनि गर्छन् नि नेपाल प्रहरीहरूले।
नेपाल आज चाहिँ गरेन।
हजुर हजुर, हामी लक्की भयौँ भनौँ कि गर्मीले गर्दा पनि होला।
लक्की गर्मीले गर्दा
उता माथिबाट घामले ताल पोल्ने, तलबाट अलकत्राले पोल्ने, गाह्रो छ बाहिर। हस्, धन्यवाद सर।
ल।
अलिक सानो गर्नुपर्छ यसो।
बाल्ली बाहिर होइन।
अहिले हामी मणिगढामा छौँ। अब ट्राफिक सिग्नल लाइटले हरियो बल्यो, हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। अहिले हामी कहाँ शङ्खनगरबाट पसिन्छ कि टाइटलबाट?
हामी शङ्खनगर आइसक्यौँ।
ए अहिले हामी यो हाइवेमा छौँ, एसियन हाइवेमा। हाम्रो घर डिङ्गरनगर, पहिला डिङ्गरनगर मेरो निवासमा पसिन्छ, त्यहाँ मेरो सामान झार्ने योजना छ। शङ्खनगर सीता राइस मिलबाट हामी पश्चिमतिर लाग्छौँ, 1 किलोमिटरभित्र। हावा पो आउनु लाग्छ उतातिर हेर्नु। हावा लाग्छ।
हावाहुरीले पानी बगाउला जस्तो छ।
अस्ति पनि त्यही भयो।
शीतल त हुने भयो, पानी पर्ने भयो।
अहिले हामी नयाँ मिल आइपुग्यौँ। पानी पर्ने सङ्केत गरिरहेछ। अलिअलि पानी परेको छिटा पनि हाम्रो गाडीको अगाडिको सिसामा देखा परेछ। पानी नपरेको निकै 3-4 हप्तै भइसक्यो भनौँ भन्दा पनि हुन्छ होला। एकदमै गर्मी भइरहेछ। आज पानी पऱ्यो भने घरभरि सेलाउने इत्यादि हुन्छ। तपाईँले देख्नुभयो गाडी सिसामा पानी परिरहेछ। अहिले हामी ठ्याक्कै ड्राइभर टोलमा आयौँ। यसपछि हामी शङ्खनगर जान्छौँ, त्यसपछि पश्चिमतिर डिङ्गरनगर जान्छौँ।
यो त पानी ठुलै परिसकेको रहेछ।
ए हजुर, तर यत्तिकै हराएर छ पानी फेरि।
तलतिर यहीँबाट त्यहाँ आएन, हेर त बाबु।
बाटो भिजाउने पानी त परेको रहेछ।
यहाँ परेको यहीँबाट तलतिर नआएको होइन।
हावा पनि आएर छैन त, पातलो देखेछ। हामी शङ्खनगर आइपुग्यौँ। अब केही सेकेन्डमै किन साइड लगाएर त हुन्छ त, किन के हेरेको बिचमा हेर्नु डर मिल्छ त। होला यार, अलिकति ढकलेर साइड लगाएर त हुन्छ नि। हामी अहिले सीता मिलदेखि सीता राइस मिलबाट पश्चिमतिर लाग्दैछौँ मेरो घरको लागि डिङ्गरनगर। सीता राइस मिल भन्ने यहाँ पहिला एकजना भण्डारी थरको मान्छेको सीता राइस मिलको थियो, अहिले मिलसिल छैन, तर पनि सबैले सीता राइस मिल भन्छन्। अहिले हामी पश्चिमतिर लाग्यौँ सीता राइस मिलबाट। यसलाई के भन्छ अरे, कुन ठाउँ यसको नाम? 15 बिघा
तिलोत्तमा नगरपालिकाको वडा नम्बर 3 को कार्यालय।
3 हजुर, 15 बिघा पनि भन्न सकिन्छ। र 3 नपाको वार्ड नम्बर 3 को कार्यालयको अगाडि तपा भन्ने खोला पनि छ, त्यसलाई हामीले भर्खर क्रस गर्दैछौँ। र अब डिङ्गरनगरको वार्ड नम्बर 4 को सिमाना पनि सुरु हुन्छ। त्यसपछि केही सेकेन्डमा मेरो घर आउँछ। बाटो निकै राम्रो छ, भित्र भए पनि कालो पत्र छ।
ए, यहाँ पानी छैन।
हाम्रोतिर छैन।
हावाले लैदिएको पानी।
यहाँ फेरि बाटो आउँदो रहेछ।
हामी अहिले तिलोत्तमाको वार्ड नम्बर 4 मा प्रवेश गरिसक्यौँ। डिङ्गनगरमा आइपुग्यौँ। डिङ्गनगर चोकमा आइपुग्यौँ। फेरि हामी उत्तरतिर लाग्छौँ। 200 मिटरमा मेरो घर आउँछ। त्यसपछि म साथीभाइहरूबाट बिदाई लिएर बिदा हुन्छु।
खतरा छ पनि यो त, धेरै खेला।
ल, अब मेरो घर आयो। साथीहरूलाई बिदाई गर्नु पर्यो। मेरो घर देख्नुभयो होला, यो हो मेरो पिताजीले बनाएको एक तले घर।